गुरु एनपीबाट प्रस्तुत भएको यस भिडियो श्रृङ्खलामा आजको भिडियोमा हामी कक्षा 8 स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ 10 मा रहेको अभ्यास समाधान गर्दैछौँ। प्रश्न नम्बर 1 मा भनेको छ, कला भनेको के हो? कला अन्तर्गत कुन कुन पक्षहरू समावेश गरिएको छ? उत्तर, व्यक्तिमा भएको अन्तर्निहित कल्पनालाई रूप, रङ, आकार र आयामलाई अर्थपूर्ण रूपमा कुनै सतहमा अभिव्यक्ति गर्नु नै कला हो। कलामा निम्नलिखित पक्षहरू समावेश गरिएको छ: रेखा, रङ, आकार, प्रकार, स्वरूप, सन्तुलन र अनुपात। नेपाली कलाका विशेषताहरू उल्लेख गर्नुहोस्। नेपाली कलाका विशेषताहरू निम्नलिखित छन्। कला युग युगसम्मका लागि रहन्छ। कलाले चित्र, मूर्ति, सङ्गीत, नृत्य, अभिनय जस्ता सिर्जनात्मक कार्य पर्छन्। नेपाली कलाले अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको छ। नेपाली कलाले अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको छ। यस भनाइलाई तर्कसहित प्रष्ट पार्नुहोस्। कलाको परिभाषा कला निर्माणकर्ताको समयमा देशको परिस्थिति अनुसार फरक फरक हुने गरेको छ। कलालाई कहिले शत्रुमाथिको विजयको रूपमा लिइन्छ त कहिले सुन्दरताको अनुकरणको रूपमा, कहिले देशको वैभव र शक्तिको प्रतीकका रूपमा गरेको पाइन्छ। कला निश्चित अवधिका लागि मात्र बनेका हुँदैनन्, बरु यो युगसम्मका लागि रहिरहन्छ। हामीले देखेका विभिन्न मूर्ति, काठका बुट्टाहरू, मठ मन्दिर र विभिन्न दरबारहरू यसका उदाहरण हुन्। त्यसैले नेपाली कला अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएको छ। कलाका आधारभूत नियमहरूलाई छोटकरीमा वर्णन गर्नुहोस्। कलाका आधारभूत नियमहरू निम्नअनुसार प्रस्तुत गरिएको छ। सन्तुलन। कलाका लागि विभिन्न नियममध्ये सन्तुलन पनि एक हो। चित्र बनाउँदा सबै सतहका भागहरूमा मात्र विषयवस्तु र अर्को भाग खाली गर्दा चित्र एकातिर मात्र बढी ढल्केको देखिन्छ। यसले चित्र ढल्केको जस्तो आभास दिन्छ। त्यसैले चित्र बनाउँदा विषयवस्तुसँगै रूपरेखा, आकार, रङको प्रयोग सन्तुलित कायम गर्नुपर्छ। सन्तुलित भएको चित्र मात्र दर्शकको ध्यान खिच्न सफल हुन्छ। चित्र संयोजन गर्दा चित्रको सन्तुलन हुन जरुरी छ। दृश्यमा कला सन्तुलन दुई किसिमले कायम गर्न सकिन्छ, जुन निम्न अनुसार छन् भनेर त्यहाँ अनुपात र संयोजन भनेर देखाएको छ। जुन चाहिँ अनुपातको कुरा, अब छुट्टै अनुपातको कुरा गर्दा विभिन्न वस्तु, आकृति, स्वरूप, आकार, प्रकार बीचको सम्बन्धलाई अनुपात भनिन्छ। दुई वा दुईभन्दा बढी वस्तुहरू बीचको सम्बन्ध नापद्वारा देखाउनु नै अनुपात हो। अर्थात् विभिन्न वस्तुहरूको भर गरिन्छ। बीचमा गणितीय सम्बन्ध स्थापना गर्न आनुपातिक विधिले नै अनुपातको कलामा सन्तुलन र अनुपातलाई किन महत्त्वपूर्ण पक्षका रूपमा लिइन्छ। अब संयोजन, कम्पोजिसन। एक वा एकभन्दा बढी वस्तुहरूलाई कलात्मक रूपले मिलाएर राख्नु नै संयोजन कायम गर्नु हो। संयोजन शब्दले चित्रकलामा मात्र नभई साहित्यिक सङ्गीतमा पनि प्रयोग गरिन्छ। वरिपरि भएका विभिन्न वस्तुहरूलाई कुन तरिकाले मिलाएर राख्दा आकर्षक देखिन्छ, कस्तो किसिमको रङको प्रयोग गर्दा आँखा आकर्षित गर्न सकिन्छ, कस्तो आकार, नाप, प्रकाश एवं छायाको प्रभावले कुन ढङ्गले प्रस्तुत गर्न सकिन्छ भन्ने जस्ता कुराहरूको उल्लेख गरी संयोजन कायम गर्न सकिन्छ। कलात्मक आधारभूत नियमको प्रयोग गरी एउटा वस्तुको चित्र बनाउनुहोस्। मैले एउटा चित्र बनाएँ। मानव आकृतिको कुनै एक स्वरूपको चित्र बनाउनुहोस्। म यहाँ चित्र देखाइदिएँ। र मानवीय संवेदनालाई अभिव्यक्ति गर्ने कुनै एक चित्र बनाएर उपयुक्त रङ भर्नुहोस्, यहाँ देखाएको छ। हस्त एजुकेसन गुरु एनपीबाट प्रस्तुत भएको भिडियो श्रृङ्खला आजलाई यति नै। तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्न नबिर्सिनुहोला।